हिँडौँ हिँडौँ ल। मयुङ निस्किने डाँडा निस्किन्छ, मयुङ डाँडा देखिने रहेछ। नसुङहरू त पुग्छ, दामी भ्यू छ। लगाइदिने सायद हाँस पोखरी हुनुपर्छ। र गुराँस पनि अरू ठाउँमा भन्दा। यो चाहिँ धोद्रे देउराली खोटाङको चाहिँ फेदी गाविस पुरानो। यहाँ साम्पाङ राईहरू बस्नुहुँदो रहेछ। यहाँ चाहिँ हिजो हामी राति 8:30 बजीतिर आइपुग्यौँ। हामी 2:30तिर चखेवा भन्ज्याङबाट हिँडेको। हामी अलिक ढिलो ढिलो अवलोकन गर्दै हिँड्दा हामीलाई अलिक टाइम लाग्यो। यो लगभग 3-4 घन्टा 4 घन्टाको चाहिँ बाटो हो। र यहाँ होमस्टे जस्तो पनि छ। अब यहाँदेखि हामी आज मयुङ हुँदै बलौटे भन्ज्याङतर्फ लाग्नेछौँ है।
थालिहाल्छ कि।
हिँडौँ हिँडौँ ल।
जाउँ जाउँ।
लु धोद्रे देउराली छोडेर हामी चाहिँ हिँडिसक्यौँ। दिन चाहिँ अलिक धुम्मिन थाल्यो है। मौसमले साथ नदेला जस्तो छ। यहाँ भाइ अगाडि जाँदैछ, छ्यामा र दाजु चाहिँ निकै अगाडि पुगिसक्नुभयो, हामी अलिक ढिलो हिँड्यौँ। र यो चाहिँ धोद्रेदेखि अलिक मासतिर मयुङतर्फ निस्किँदैछ हामी। यहाँ दुईजना अलिक अगाडि, पछाडि कतिजना अरू टोली पनि मिक्स भएछ। जाँदैछौँ, निकैजना भयो। हामी चाहिँ 4जना हो, प्लस अरू धोद्रेमा अरू पनि थपिनु भयो, यहाँ आउँदै हुनुहुन्छ। ल गुराँस जति चाहिँ सबै ओइलिसकेको छ यताको, झरिसकेको छ, त्यस्तो राम्रो छैन। सायद 15-20 दिन अगाडि चाहिँ राम्रै थियो होला, अहिले झरिसकेको छ। मुन्धुम ट्रायल चैत वैशाखमा आउनुभयो भने चाहिँ यस्तो फुलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ वैशाख पहिलो हप्तै कटिसकेको हुनाले अलिक फुल ओइलेर झरिसक्यो। यहाँ खासै त्यस्तो राम्रो फुलेकोहरू देखेको छैनौँ हामीले। तलतिर जङ्गलतिर चाहिँ राम्रो फुलेको थियो, कैद गर्नु सकिएन। र मासतिर चाहिँ छ भन्ने सुनेको छौँ, हामी जाँदैछौँ। हिमालहरू पनि देखिएको छ, तर कुन हिमाल हो यहाँ अब हामी अड्कल गर्नु सकिएन, पहिलोचोटि भएको हुनाले। बाटो लामो छ। र मुन्धुम पदमार्गमा चाहिँ हाम्रो बस्ने पनि एकदम राम्रो छ है। यस्तो मजाले ढुङ्गाले छापेर बनाउनु भएको छ। यहाँ यो चाहिँ डस्टबिन बाटैभरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुमार र म यहाँ छौँ, अरू पछाडि नै हुनुहुन्छ। पिपलु मायाले मन भुल्यो पापी मायाले।
घोडा पनि पाउँदो रहेछ नि, यसो घोडा भए पनि यसो चढेर गइन्थ्यो।
घोडा चढ्नु नि, ज्याकेट लाउने अरे केटो।
सारा सारा कान्छा ए मैसँग।
यो चाहिँ सोलर प्यानलवाला झोला रहेछ। यहाँ चाहिँ घाममा दिउँसो चार्ज पनि हुने अनि हिँड्दा हिँड्दै चार्ज हुने खालको यो हाम्रो दाइको ब्याग।
चढेर दाइको।
हेलो, यहाँ पछाडि तपाईँहरू नेपालको राष्ट्रिय फुल लाली गुराँस देख्न सक्नुहुन्छ। यो चाहिँ धोद्रेदेखि अलिक मासतिर र अलिक फुलहरू चाहिँ अलिक सेप सेपतिर मात्रै छ। बाटोतिरको फुलहरू चाहिँ सबै ओइली झर्ने क्रममा छ। र अहिले हामी चाहिँ यो चौतारीमा बिसाइरहेको छौँ। मुन्धुम पदमार्ग स्थित यो एकदमै राम्रो आराम गर्ने ठाउँहरू चाहिँ बाटो बाटोमा ठाउँ ठाउँमा एकदमै राम्रो छ। तपाईँहरू अवश्य भिजिट गर्नुहोला।
त्यति बेलासम्म आइपुगेको अरे कि?
हजुर, यो 27-28तिर आएको भए ठिक हुन्थ्यो गुराँसको लागि चाहिँ। अहिले चाहिँ डाउन भइसकेको छ।
यो पनि बाटो रहेछ, कताबाट आउने बाटो है।
र हिँडाइको क्रममा चौतारीहरू देखिँदैछ बाटोमा। यो एकदमै पुरानो पुरानो चौतारीहरू पुर्खाहरूको नाममा। यो केपिलासगढी फेरि गाविस खोटाङ। हामी चाहिँ मयुङतर्फ अघि बढ्दैछौँ।
तिमी र म
यो चाहिँ मयुङ डाँडा, अब निकै नै छ बाटो उकालो र रातै छ वनहरू। गुराँस एकदमै राम्रो फुलेको रहेछ। कति कति लाग्छ अब, सायद 1.5 घन्टै लाग्छ कि उकालो होइन। ल जाउँ। ल फुलहरू सबै
सब झरेरै
यो असिनाले झरेको कि ओइली झरेको भन्नु,
अहिले झऱ्यो कान्छा।
ओइली झऱ्यो, बुढो भयो, एक सिजन त हो। गाउँ तिम्रो कहाँ होला, ठाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो, कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो, यो बाटोले पुर्याउला नि सपनाको तिम्रो गाउँ, भन न भन ए बिरानो परदेशी। ल बाटैभरि फुलै फुल छ है।
यसरी मान्छेहरू
ल है होइन, अलिक थोरै ढिलो गरे पनि राम्रो छ यतिको ब्याकग्राउन्ड।
ठिकै छ माथि त अब
अलिक ओइलिँदै गएछ, ओइली झर्दै गएछ, त्यही पनि राम्रो छ है सिन चाहिँ। यो मयुङसम्मको बाटो, मयुङ निस्किँदैछ।
गाई बस्तु पनि रहेछ कान्छा, यता गाई यता भैँसी छ।
म चाहिँ देख्दिनँ त स्यामा।
ऊ यहाँ भैँसी छ, यहाँ गाई, यो गाईहरू यहाँ नि बसेको होला।
ए भित्र ए गाई चरानैमा ठिक छ होइन दाजु?
ए राम्रै रमाइलो छ।
अरे रमाइलो छ।
अलिअलि अब भोक पनि लाग्यो, यसो अलिअलि खाजा।
अन्तरीले त स्वर्ग भनेको यही हो भनी सामान भनिसकेपछि रमाइलो छ एकदमै। हामी आराम गर्दैछौँ अहिले, बिहानको सायद 9 बजे होला।
एउटा प्लास्टिकमा फाल्टै निकाल्न।
युनिक कम्बिनेसन भयो त यो त।
चमचले नि झिकेर अलिअलि खानु कि प्लास्टिक नि
चियामा लाएर खान्थ्यौँ हामी चाहिँ, अब तपाईँले चिसो चियामा हालेर खानुभयो।
रक्सीमा भने न।
रक्सी होइन, चिसो चिया मकै हामीसँग
यसरी फाल्टो टक्क निकाल्यो भने यसो उ हुन्छ क्या।
खाजा खान्छौँ। यो जलजले जलजले भन्दो रहेछ। अलिक गुराँस चाहिँ आउटडेटेड भइसक्यो यहाँ। र यो चाहिँ जलजले क्षेत्र धोद्रेदेखि 2.5 घन्टामा आइपुगिन्छ। खाजा खानुको लागि चाहिँ यहाँ राम्रो लोकेसन छ। यहाँ तपाईँहरू खाजा खानुभयो भने माथि मयुङमा चाहिँ नम्बर लिनुपर्छ धोद्रेमा र फोन गरेर खानाको लागि भन्नुपर्ने हुन्छ। हामीले यहाँबाट फोन गरिसकेको छौँ, माथि मयुङमा खानाको लागि अर्डर दिइसकेको छौँ। ल यो जङ्गल कटेपछि चाहिँ माथि मयुङ निस्किने डाँडा निस्किन्छ, मयुङ डाँडा देखिने रहेछ। यहाँ यस्तो राम्रो छ है। पूर्वको एकदमै नयाँ गन्तव्य मुन्धुम ट्रेल, मुन्धुम पदमार्ग। वाउ वाउ वाउ, गुराँसको चाहिँ ब्याकग्राउन्डमा हिँड्नु परिरहेको छ।
ए गुराँस फुलिएको छ।
रमाइलो छ बाटो, खोलै खोला तिरैतिरको बाटो छ। र आज हाम्रो दोस्रो दिन।
स्वर्ग स्वर्ग त भन्छ, स्वर्ग जाने बाटो नि यही रहेछ त।
जाऊ है साल्पा सिलिचुङ, नसुङहरू त पुग्छ। चिन्ता बस्दाखेरि ल है लौरेको भिर र उयो भन्थ्यो, हामी त पुग्नै पऱ्यो नि
धामी अनि साल्पा पुगेर बिसाउँछ नि त।
धामी। हामी पनि अब धामी नै भयो यसपालि। हे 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 ठिक छ,
हल्का ललिपप भएको अवस्था।
राम्रो छ है, जङ्गल कट्यो। अब चाहिँ लाग्यो उकालो मयुङतिर। अहिलेसम्म चाहिँ रमाइलै छ। भोलि र पर्सिको दिन चाहिँ पेलान हो हाम्रो खास, तर हिजो र आजकोले नै काम पुऱ्याइसकेको अवस्था छ यहाँ।
माथिल्लो डाँडामा लगाउ न।
ल है मयुङ निस्किँदैछौँ।
माथि आउँदा तल हेरेकोलाई
माथि यहाँ राम्रो फुलेको छ, यहाँ पनि नजिक भएको भएर राम्रो देखेको छ। यो जङ्गलको बाटो पार गरेर हामी निस्क्यौँ।
यस्तो ठाउँमा नि एउटा घर होस् होइन, गुराँस फुलेको आएर टक्क
यस्तो मेजेस्टिक दामी भ्यू छ। मयुङ निस्किँदैछ उकालो। यस्तो दामी डाँडा छ, हावा चल्दैछ। सबैजना साल्पा नपुगे पनि मयुङसम्म चाहिँ यो चैत वैशाखको टाइममा घुम्नु निस्किँदा एकदमै राम्रो हुन्छ। विशेष गरी गुराँस हेर्नकै लागि भए पनि, गुराँस मात्र नभएर पनि यो ट्र्याक पनि एकदमै रमाइलो छ।
सबैको विवाह गरेको छ के अरे यो
पनि नि के के त ए दिदी नटिप्नु न नल।
पर्ने। यो राणे राणा धर्म छ है, यो बाटो होइन, सकिन्छ होला।
बाटो चिन्नु पऱ्यो,
लोकेसन हेर्ने हो क्या भाइ, लोकेसन म विचार गरिहाल्छु नि,
नत्र साह्रो पर्छ नत्र त। मयुङ अझै आएको छैन, 10 बजिसक्यो अहिले, बिहानको 10 बजिरहेको छ।
याद गरिहाल्छु नि त्यसको लागि।
ल फेरि जङ्गल हामी एन्ट्री गरेको छौँ। जङ्गल पनि के रमाइलो छ, जता हेऱ्यो त्यतै राम्रो। तपाईँलाई गाह्रो भइसक्यो होइन त?
गाह्रो त भएको छ भाइ, तर जता हेऱ्यो उतै रमाइलो छ।
होइन हो, त्यही भएर त
म त पूर्व हेऱ्यो, पूर्व त पूर्वै रहेछ नि त।
अब यो हाम्रो एक दिन पनि भएको छैन है। हिजोको
जता हेऱ्यो उतै बसौँ बसौँ है, हिँड्न पनि मन थिएन हौ।
जहाँ हेऱ्यो त्यहीँ बसौँ भइरहेको छ,
अझै बरु यहीँनिर आनन्दले
जहाँ हेऱ्यो त्यही खिचौँ। अर्को
डङलङ्ग एकछिन लड्नु है, क्या मजा आउँथ्यो होला।
अह यस्तो हरियो नागी छ, जति पार गऱ्यो त्यति आएको आएकै छ।
जति माथि गयो त्यति झन् रमाइलो छ। के होला यस्तो यो उता छ चौरीको चामको छुर्पी,
अब लगभग हामी मयुङ चाहिँ निस्क्यौँ कि जस्तो।
जति हेऱ्यो उति ब्युटी भन्छ होइन त।
हजुर, एउटा जङ्गल कट्यो फेरि उज्यालो, फेरि जङ्गल पनि रमाइलो छ हिँड्ने खालकै।
सबै गुराँसै गुराँस छ भाइ। हेरौँ यहाँ के छ यो, हेर्नु ठाउँ ठाउँमा फुल जत्तिकै
सब थोक छ यहाँ, सब थोक छ यहाँ। ल है मुन्दुम गोडस्टे मयुङ लगभग यहाँ हाम्रो
किदै हेरेको। हाम्रो चाहिँ यही हो है खाना खाने ठाउँको नम्बर।
आइपुग्न आँट्यो लगभग। अब खाना खाएपछि बलौटे भन्ज्याङ छ।
बिचक रमाइलोले
बलौटे भन्ज्याङ भनेको अब यहाँ नराज दाइलाई अझै विचार गरौँ भन्ने हुन्छ, कहाँसम्म पुगिन्छ हेर्दै जाउँ।
बजाउँदै भन्दा त उम्दैन होला कान्छा।
यो मयुङ डाँडामा हामी एकछिन रेस्ट गरिरहेको छौँ। रेस्ट गर्नुको कारण चाहिँ यहाँ
उहाँ त धोपी हो कि के हो, यस्तो राम्रो बोट छ भाइ।
यो हेर्ने बस्ने, त्यसको लागि रेस्ट गरिरहेको छौँ। हजुर
यहाँ मुनि यस्तो राम्रो रुख छ,
ऊ धुप्पी सल्लाह होला।
खोइ के हो हेर्नु त, उता गएर डाँडामा यस्तो राम्रो छ।
लगाइदिने कोही भइदिए सिउँदोभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। ल बलौटे भन्ज्याङ चाहिँ यहाँदेखि हाम्रो 6 किलोमिटर उता धोद्रेबाट आएको हामी आज। धोद्रे चाहिँ यहाँबाट धोद्रे पुग्नु 8 किलोमिटर देखाइरहेको छ यहाँ। हाँस पोखरी यतै कता छ कि के हो हेर्नु है सबै। मयुङको यो चाहिँ पोखरी देखेको छ यहाँ, सायद हाँस पोखरी यही हुनुपर्छ। र गुराँस पनि अरू ठाउँमा भन्दा यहाँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। पर होमस्टेहरू छ यता छ्यामारा दाजै आउँदै हुनुहुन्छ। फुल्यो लर्केर फुल्यो लर्केर फुल्यो लर्केर फुल्यो लर्केर, आउँदैन जोबन फेरि फर्केर, सै राजा सै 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 रानी सै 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 राजा सै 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 रानी सै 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 है।